मैले कतिचोटि त्यसलाई बलात्कार गर्नु खोजेको थिएँ, तर त्यसले मानिन। मेरो पाला मैले मारिदिएँ भन्यो अरे सर। अनि त कोसँग थिइस् भन्दाखेरि म एक्लै थिएँ भन्थ्यो अरे सर। मैले तर त्यो पनि राम्रो सुनेको छुइनँ। हिजो जुन मेरो नानीको दफन भएपछि साथीहरूले कुरा गरेको सुनेको, त्यस्तो भयो अरे र अरूलाई चाहिँ छोडिदियो अरे, त्यसलाई चाहिँ राखेको छ अरे भनेर सुनेको सर।
12 वर्षको एउटा मुटुको टुक्रा तपाईँको काखको छोरीलाई त्यस्तो अवस्थामा भेट्दा पक्कै पनि अब तपाईँ अहिलेसम्म पनि बिहोस जस्तो अवस्थामा हुनुहुन्छ। तपाईँको आँखामा आँसु हामी देख्न पनि सक्दैनौँ, एकदम पीडामा हुनुहुन्छ। त्यो अपराधीलाई कस्तो किसिमको कारबाही हुनुपर्छ भन्नुहुन्छ तपाईँ?
मलाई चाहिँ सर मेरो छोरीलाई कसरी तिनीहरूले आएर आधा गरेर खुनको तलाउमा पारे, मलाई त्यस्तै तिनीहरूलाई पनि चाहिन्छ। मलाई फाँसी एकदम अन्याय दिनुपर्छ सर। म त्यसलाई पनि जिउँदो राख्नु मलाई मेरो मनले दिँदै दिँदैन सर। त्यसलाई फाँसीमा पार्नु एकदम मेरो, त्यो पछि मात्रै मेरो छोरीले शान्ति पाउँछ सर। नभए मेरो छोरीले कहिले पनि शान्ति पाउँदैन। त्यो यत्रो 11 वर्षको बालिकालाई तिनीहरू भनेको 16-17 पुगिगएको, त्यसलाई के थाहा? अनि त्यो बरु हातखुट्टै भाँचिदिएको भए पनि नमान्दाखेरि।
12 वर्षको कलिलो कपिला यति बेला बलात्कारको शिकारपछि आफूले ज्यान गुमाउनु परेको छ। 16 वर्षको युवाले आफूलाई बलात्कार गर्न नदिएपछि उनले हत्या गरेका छन्।
खास गरी 7जना अपराधीहरूलाई लगेको थियो सर। त्यो पछि त्यही 8जना कि सर, त्यो एकजनाले चाहिँ भन्यो अरे सर, मैले पाप चिताएर आएको, म बलात्कार गर्नु आएको थिएँ, तर त्यसले मानिन, मैले त्यही भएर त्यसलाई मारिदिएँ भने अरे सर। मैले अहिले चाहिँ त्यस्तो सुन्दैछु सर है, त्यो चाहिँ त्यो मार्नेकै मुखबाट निस्केको अरे सर भनेर सुन्दैछु। मेरो छोरीको कस्तो हालत बनाएको छ सर त्यो सर।
जब तपाईँले भेट्दा छोरीको मृत्यु चाहिँ भइसकेको थियो,
एकदम मृत्यु भइसकेको थियो सर। त्यसको केही पनि दिएन सर मैले, तर मैले मेरो छोरीलाई छुँदा पनि छुइनँ, माथिबाट हेर्दा हेर्ने हालतकै थिएन सर। लास्टै धेरै खुनको तलङमा थियो छोरी सर। मैले हेर्नै सकिनँ छोरीलाई।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
यो घटना कहिलेको हो?
यो घटना शुक्रबार बेलुकाको हो। शुक्रबार बेलुका भन्दा पनि 10-11 बजीदेखि उताको हो सर।
खास त्यो दिन के भएको थियो?
के भयो भन्दा सर, हामी कुलुङ राई हो। हाम्रो तल्लो घरमा बहिनीको घरमा चिन्ता थियो, हाम्रो कुलदेउता थियो, त्यहाँ हामी सबैजना गएको थियौँ, परिवार गएको थियौँ। खानासाना खाइवरी छोरीले चाहिँ भन्यो, मम्मी म घर सुत्नु जान्छु भन्यो। म पनि अलिक पहिल्यैदेखि धेरै बिरामी छु सर, त्यही भएर म चाहिँ त्यहाँनिर झाँक्रीलाई केही भए घरको पो कुलदेउता लागेको हो कि भनेर देखाउनु भनेर बसेको थिएँ। त्यति बेलामा छोरीले म घर जान्छु मम्मी भन्यो। मैले छोरीलाई मसँगै जानुपर्छ छोरी भनेको थिएँ। छोरीले होइन मम्मी म बिहान साथीहरूसँग मर्निङ वाक जान्छु, साथीहरू जाँदै रहेछ, म गएको छुइनँ, भोलिदेखि चाहिँ म पनि जान्छु, म ढिलो उठ्छु भनेर छोरी आयो। 10 बजीतिर घर आयो। त्यो पछि घर आएपछि हामी त्यत्तिकै तलै बस्यौँ सर। त्यो राति के भयो भयो छोरीलाई। त्यो पछि हामी 2 बजी जस्तो लाग्छ सर मलाई घर आएँ। सकेर आफूलाई झारफुक सबै आफ्नो उयो सकेर घर आएँ। घर आउँदाखेरि मेरो सानो छोरी छ सर, 7 वर्षको छोरीसँग आएँ, अर्को छोरीसँग। त्यो पछि उहाँ त्यही घरको बहिनी पनि हाम्रो कुलभित्रमा हाम्रो जुन घरमा पकाएको रक्सीहरू चाहिन्छ, अनि मेरो सानो दोकान पनि छ सर, त्यहाँ म दिदी दोकानबाट थोरै चाहिएको छ रक्सी ल्याउँछु भनेर हामी दुईजनै दिदीबहिनी, मेरो ठुलो मम्मीको छोरी हो, आयौँ। आएर मैले जुन मेरो छोरी त्यस्तो भयो भनेर मलाई केही थाहा छैन सर। सुई सुई दोकानको कोठा खोलेँ, खोलेर बहिनीलाई रक्सी दिएँ। त्यो पछि मेरो सानो छोरीले मम्मी म ढोका खोल्छु अनि सुतौँ ल भन, हुन्छ भनेर छोरीले चाबीले ढोका खोल्दा छोरीको कस्तो खुनै खुनको तलाउमा छोरी मरिरहेको देखेँ सर। त्योभन्दा छोरीले भन्यो, सुरुमै ढोका खोल्ने बित्तिकै मैले भन्दा पनि छोरीले देखेको, मम्मी हेर्नुहोस् न दिदी के भएको छ भनेर छोरीले भन्यो। मैले के भयो भनेर आत्तिएर मैले पनि हेर्दा त छोरी त कस्तो बिजोगले खुनै खुनको तलाउमा लडिरहेको थियो। अनि छक्क परेँ। मेरो भर्खर 11 पुरा पुगेर 12मा मात्रै भर्खर अस्ति असोज 1 गते टेकेको थियो सर। अनि मैले यत्रो बच्चाले के गर त, के भएको रहेछ त यो, यति साह्रो खुनै खुन छ त यो बच्चा भनेर अलिक मन दह्रो पारेर अलिकति टाउको यस्तो घुसारेर ढोकादेखि हेरेँ। जुन घटना भएको चाहिँ त्यो त्यही कोठा हो, त्यो कोठादेखि जुन प्यासेजमा नानीलाई घिसारेर निकालिसकेको थियो। अनि हेर्दा त सर बोतल फुटेको थियो, यत्रो यत्रो फलामहरू नि ल्याइरहेको थियो। त्यो पछि त म त केही थाहा छैन सर, मेरो छोरीलाई पक्कै पनि आफै यस्तो भएको होइन, कसैले हत्या गरेको रहेछ भनेर महसुस भएपछि म आफै त्यत्तिकै चिल्लीले कालिनु थालेँ सर। त्यति नै थाहा छ, त्योभन्दा अरू केही पनि थाहा छैन सर।
जस्तो तपाईँ आएर सुरुमा हेर्दा रगतै रगतमा भेट्नुभयो, छोरीको शरीरमा कपडा थिए अथवा थिएनन्?
हजुर सर। खै सर, कपडा चाहिँ माथिको चाहिँ थियो, तलको चाहिँ नसुर्केको जस्तो पनि थियो कि मैले मेरो छोरीले हेर्नै सकिनँ। बरु त्यसको सुत्ने खाट र कोठा चाहिँ यसो हेरेँ, त्यसमा पनि धेरै खुनै खुन थियो। त्यो पछि त म त हेर्नै सकिनँ, त्यत्तिकै चिल्लिएँ कालिएँ। त्यो पछि सबैजना उसका बुवाहरू पनि तल्लै घरतिर सबै थिए। हाम्रो जुन भित्रमा सबैजना भेला हुनुपर्छ सर, सबै काकाहरू बुवाहरू नि सबै उतै हुनुहुन्थ्यो। अनि म चिल्लिनु थालेपछि सबैजना गुटुटु कुदेर आउनुभयो सर। त्यहाँबाट म त हेर्दै हेरिनँ, त्यति नै हेरेको सर। त्यो पछि उहाँ छोरीको माइला काकाले पुलिसलाई खबर गरिदिनु भयो। त्यति नै थाहा छ सर, अरू त केही पनि थाहा छैन मलाई। मेरो छोरीको कस्तो हालत बनाएको जस्तो थियो सर,
जब तपाईँले भेट्दा छोरीको मृत्यु चाहिँ भइसकेको थियो।
एकदम मृत्यु भइसकेको थियो सर। त्यसको केही पनि दिएन सर मैले, तर मैले मेरो छोरीलाई छुँदा पनि छुइनँ, माथिबाट हेर्दा हेर्ने हालतकै थिएन सर। लास्टै धेरै खुनको तलौमा थियो छोरी सर, मैले हेर्नै सकिनँ छोरीलाई
अहिले पछिल्लो समयमा बलात्कारपछि मृत्यु भयो भनिएको छ, के भन्नुहुन्छ तपाईँले?
सर। त्यो चाहिँ मैले अहिले पो सुन्दैछु, जुन छोरी हिजो दफन भयो त्यो पछि खास गरी 7जना अपराधीहरूलाई लगेको थियो सर। त्यो पछि चाहिँ 8जना कि 7जना, त्यो एकजनाले चाहिँ भन्यो अरे सर, मैले पाप चिताएर आएको, म बलात्कार गर्नै आएको थिएँ, तर त्यसले मानिन, मैले त्यही भएर त्यसलाई मारिदिएँ भने अरे सर।
जम्मा 8जना।
मैले अहिले चाहिँ त्यस्तो सुन्दैछु सर है, त्यो चाहिँ त्यो मार्नेकै मुखबाट निस्केको अरे सर भनेर सुन्दैछु
कति उहाँ चाहिँ एक्लै आउनुभयो रहेछ त अथवा अरू धेरै मान्छेलाई ल्याएर के रहेछ?
सर। त्यो मेरो यहाँ माथि माइत छ सर, माइतमा पनि सानो दोकान छ, त्यहाँनिर मेरो माथिको बुवा मम्मी पनि तलै झर्नु भएको थियो। मेरो माइली बहिनी यहाँ छन्, माइली बहिनी चाहिँ कोठाभित्र सुतेको थियो अरे। मेरो सासानो भाइहरू मेरो आफ्नै भाइ र एउटा भदै छ, तिनीहरू बाहिर सुतेको थियो अरे सर। गाउँघरको घर यस्तै त हो, यस्तै सिकोमा सुतेको थियो अरे तिनीहरू। तिनीहरूलाई भन्नु अरे भदैको र भाइको नाम चाहिँ सुनिल र बसान हो। सुनिल बसान उठ, मलाई निगर दे, मलाई निगरको दाम पनि थाहा छ, छिटो उठ कि उठ भनेर करायो अरे सर। अनि बहिनीले चाहिँ त्यतिखेर सुनि पायो अरे, को मान्छे बोलेको, को यतिखेर 10-11 बजी चाहिँ डुल्ने, को यतिखेर के खोज्ने भन्दाखेरि त्यो मान्छेले भन्यो अरे, दिदी तपाईँ पनि हुनुहुन्छ घरमा, हामीलाई चटपटे दिनु न भन्दै भन्यो अरे 10-11 बजीको बेला सर। अनि बहिनीले भन्यो अरे, तिमीहरूको आउने समय यही हो, तिमीहरूले के खोजेको, के डुलेको, तिमीहरूले जाऊ खुरुक्क तिमीहरूको घर भनेर बहिनीले भन्यो अरे। त्यतिखेरको समयमा चाहिँ तपाईँको 3जनाको आवाज सुन्यो अरे बहिनीले। अब गाउँघरको चिनिहालिन्छ सर, एउटा तल बिस्टोल भन्छौँ, एउटा रोशन राई भन्ने छ सर, त्यो पछि एउटा छोरी मान्छे हो, यहीँ माथिल्लो घरको भनौँ भने आफ्नै पर्छ, आफ्नै भान्जी पर्छ, दाजुभाइको छोरी हो। त्यो नानीले पनि भन्यो अरे मोमा मोमा हामीलाई निगारिदिनु न भन्यो अरे सर। अनि त्यो पछि चाहिँ बहिनीले कराइदिएपछि अब मेरो मम्मी चाहिँ हुनुहुन्न थियो, तल्लो घर जानुभयो। बहिनीले कराइदिएपछि चाहिँ कहाँ गयो कहाँ गयो अरे पत्तो पाएन अरे। बहिनीले पनि सोच्यो अरे, बहिनीले तिनीहरूको घर गएको होला भन्ने सोच्यो अरे। त्यो पछि आएर मेरो छोरीको हत्या गरे जस्तो लाग्छ सर मलाई चाहिँ जहाँसम्म।
उहाँले बयानमा बलात्कारपछि हत्या गरे भन्नुभयो अथवा बलात्कार गर्न नदिएर हत्या गरे भन्नुभयो?
हजुर, मैले कतिचोटि त्यसलाई बलात्कार गर्नु खोजेको थिएँ, तर त्यसले मानिन, मेरो पाला मैले मारिदिएँ भन्यो अरे सर। अनि त कोसँग थिइस् भन्दाखेरि म एक्लै थिएँ भन्थ्यो अरे सर। मैले तर त्यो पनि राम्रो सुनेको छुइनँ। यो जुन मेरो नानीको दफन भएपछि यो साथीहरूले कुरा गरेको सुनेको त्यस्तो भयो अरे र अरूलाई चाहिँ छोडिदियो अरे, त्यसलाई चाहिँ राखेको छ अरे भनेर सुनेको सर। त्योभन्दा अरू केही पनि थाहा छैन।
12 वर्षको एउटा मुटुको टुक्रा तपाईँको काखको छोरीलाई त्यस्तो अवस्थामा भेट्दा पक्कै पनि अब तपाईँ अहिलेसम्म पनि बिहोस जस्तो अवस्थामा हुनुहुन्छ। तपाईँको आँखामा आँसु हामी देख्न पनि सक्दैनौँ, एकदम पीडामा हुनुहुन्छ। त्यो अपराधीलाई कस्तो किसिमको कारबाही हुनुपर्छ भन्नुहुन्छ तपाईँ?
मलाई चाहिँ सर मेरो छोरीलाई कसरी तिनीहरूले आएर आधा गरेर खुनको तलाउमा पारे, मलाई त्यस्तै तिनीहरूलाई पनि चाहिन्छ। मलाई फाँसी एकदम अन्याय दिनुपर्छ सर। म त्यसलाई पनि जिउँदो राख्नु मलाई मेरो मनले दिँदै दिँदैन सर। त्यसलाई फाँसीमा पार्नु एकदम मेरो, त्यो पछि मात्रै मेरो छोरीले शान्ति पाउँछ सर, नभए मेरो छोरीले कहिले पनि शान्ति पाउँदैन। त्यो यत्रो 11 वर्षको बालिकालाई तिनीहरू भनेको 16-17 पुगिगएको, त्यसलाई के थाहा? अनि त्यो बरु हातखुट्टै भाँचिदिएको भए पनि नमान्दाखेरि मार्नै पर्ने त थिएन नि सर। मलाई चाहिँ एकदम लाग्छ कि त्यसलाई पनि मेरो छोरीको हालतै बनाउनु पर्छ भन्ने। मेरो छोरीलाई जस्तो खुनै खुनमा रातभरिको बाउआमा नहुँदाको अवस्थामा त्यस्तो गर सर, त्यस्तै मलाई पनि न्याय दिनुपर्छ सर।
जुन तपाईँको छोरीलाई मार्ने हुनुहुन्छ, कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ युवक?
खै उसको मम्मीलाई ले त 16 वर्ष पुगेको भन्दै हुनुहुन्थ्यो अस्तिको दिन सर, 4-5 दिन मात्रै भयो। त्यो मान्छेले त त्यसको पर कहाँ धरान उता पनि मान्छे मारेर आएको अरे यता, उसको मम्मीले नै मलाई भनेको सर। त्यो पछि मेरो छोरीको हत्या गर, त्यो मान्छेलाई चाहिँ छोड्नु हुँदैन। आज मेरो छोरी भयो, भोलि अर्को छोरी होला। गाउँघरको यस्तै हो, तलतिरको जस्तो सुरक्षित हुँदैन सर। हाम्रो घर भनेको उताको जस्तै मजाले झ्यालडोका लागु हुँदैन। मलाई चाहिँ एकदम अन्य चाहिँ त्यसलाई फाँसीमा हाल्नु मेरो एकदम उयो छ सर। मेरो छोरीकोले आत्माले शान्ति कहिल्यै पाउँदैन त्यो मरेन भने सर।
तपाईँले यति बेला एकदम अन्यायमा परेको महसुस गर्नुभएको छ।
हजुर सर, मलाई हदभन्दा हदै कहिले पनि यस्तो अबदेखि उता पनि नहोस् र मेरो छोरीलाई यस्तो गरेको यसलाई म फाँसीमा एकदम हालिदिनु भन्नु चाहन्छु सर।
के लाग्छ तपाईँलाई, यो हत्या एक्लै गर्यो अथवा अरू त्यसलाई सहयोग गर्ने मान्छे अरू पनि कतै थिए कि?
मलाई त सर जहाँसम्म शङ्का लाग्छ कि साथी थिए जस्तै लाग्छ सर। मेरो छोरी हेर्नुहोस्, त्यो पनि मेरो छोरी चाबी साबी पनि नलिआएको सर। मेरो छोरी उतै हेर्नुहोस् जेलमा एउटा त्यो चिम भत्केको थियो सर, सधैँ पनि त्यहीँबाट छिरेर केटाकेटी कोहीखेर हामी अब कहाँ कहाँ जानुपर्छ दुखिया मान्छे, त्यतिखेर त्यहीँबाट नानीहरू दुईजना दिदीबहिनी घरिघरि सुत्ने गर्थ्यो सर। त्यतिखेर पनि भन छोरीले नानी मम्मी म घर जान्छु भन्दाखेरि ल ल चाबी लगेर जा छोरी भने मैले। नानीले भन्यो म चाबी लगेर गएँ भने दोकानमा मान्छे राति के के उठाउनु माग्दै उठाउनु आउँछ मम्मी, म चाबी लाँदिनँ, म त्यो सधैँको झ्यालबाट पसेर सुत्छु ल मम्मी भने। मैले पनि सोचेँ ल ल छोरी भने सर। त्यो भनेर आएको मलाई जहाँसम्म लाग्छ कि त्यो मान्छेले अरू ठाउँ ढोका थिएन, चाबी लगाइगएको थियो सर, तल्लोपट्टि पनि चुक्कुल लगाइगएको थियो, प्यास यस्तो सानो छ, त्यहाँबाट पसेर साथीहरूले बाहिर धेरै बोतलहरू टन्नै फुटाएको थियो सर। अनि यत्रो यत्रो फलामको उयो पनि लगेको थियो सर। जहाँसम्म मलाई लाग्छ कि त्यसको साथी थिए जस्तो लाग्छ। अब त्यसले भन्थ्यो अरे मेरो साथी कोही पनि थिएन, म एक्लै आएर अपराधै चिताएर आएर त्यसलाई मैले मारेको भन्थ्यो अरे सर।
मलाई चाहिँ जहाँसम्म लाग्छ त्यसलाई सहयोग गर्ने साथी थियो। कसले बोतल त्यत्रो दियो, त्यो कसले त्यत्रो फलाम दियो सर?
पक्कै पनि आदरणीय दर्शकबिन, जुन एउटा 12 वर्षको कलिलो बालिका, जुन एउटा कलिलो बालिकामाथि बलात्कारको प्रयास भयो, तर बलात्कार गर्न नदिएपछि ती व्यक्तिले ती नानीलाई मृत्युको मुखसम्म पुर्याइदिए। दर्शकबिन, सुन्दा कति दुःख लाग्दो घटना छ। यति बेला हामी उहाँको आमासँग कुराकानी गऱ्यौँ, एकदम धेरै दुःख पीडामा हुनुहुन्छ। पक्कै पनि उहाँले न्याय पाउनुपर्छ। यदि उहाँको छोरीलाई जुन एउटा व्यक्तिले मारेको छ, ऊ एउटा अपराधी नै हो। अपराधीले न्याय पाउनुपर्छ र पीडित मान्छेले अपराधीलाई कानुनी अनुसारको सजाय हुनुपर्छ र पीडितले न्याय पाउनुपर्छ भन्न चाहन्छौँ।
हाम्रो नेपालमा कानुनै कमजोर छ, के सहयोग दिन्छ तपाईँलाई सर?
के भन्नुहुन्छ तपाईँले?
म त्यही भन्छु, हाम्रो नेपालको कानुनै कमजोर छ। तपाईँले जब कि अपराध गर्ने बेलामा उमेर सोध्दैन होइन भने त अपराध जब गरिसक्छ र त हाम्रो यो पुलिस प्रशासन म एकदमै कमजोर, किनभने हाम्रो सुरक्षा गर्नुपर्ने उहाँहरूले यस्तो चोर फटा अपराधीहरूको सुरक्षा गर्नुहुन्छ। किन तपाईँले के भन्छ भने यहीँनिर पत्ता लागेको रहेछ होइन, त्यो हाम्रो अपराधी हाम्रो छोरीलाई मार्ने जुन अपराधी, तर यहाँ सुरक्षित गरेर उसलाई उहाँले ठाउँमा लग्यो। हाम्रो अगाडि एकै झापड पनि दिएको हाम्रो चित्त बुझाउने ठाउँ थियो नि त सर, होइन भन्नु त? हाम्रो सुरक्षा गर्ने ठाउँमा हाम्रो हेर्नु, हामी एक एक पसिना बगाएर हाम्रो पसिनाबाट छुट्याएर उहाँहरूलाई कर दिन्छौँ नि, त्यसको तपाईँले त्यसको त्यहीबाट तलब खाएर हाम्रो चाहिँ किन यसरी उयो नगरे? तपाईँले अस्तिको दिन आएर छलफल गरे अनि त्यहीँनिर तपाईँले एक दुई झापड हानिदिएको भए हाम्रो पनि चित्त बुझ्थ्यो नि होइन भन्नु त? एकदम सुरक्षित साथ कसरी नछुइदियो थियो गरेर लाने हो त अपराधीलाई भन्नु त। अनि एउटा कुरा सर, एउटा कुरा, अनि हामी 8जना लगेकोमा एकजना अपराधी राखेर 4जना हामीलाई थाहा नगरी किन रिहा पायो त्यसले? हाम्रो गुनासो त्यहाँ छ, तपाईँहरूले बुझिदिनु होला। म त्यही भन्न चाहन्छु।
तपाईँले भन्नुको अर्थ भनेको 8जना नै अपराधी हुन्, 8जनाको मिलोमतोमा भयो।
म मिलेमा तपाईँले 8जना त्यो रातभरि तपाईँले 11 बजीसम्म त्यहाँ डुलो भने एकजना मात्रै कसरी अपराधी भयो?
सर 8जना नै डुलिरहेको, रातभरि घुमिरहेको थियो अरे। एकजना मात्रै कसरी मारो? त्यो पनि तपाईँलाई मैले अघि नै भनिसकेँ।
हाम्रो गुनासो त्यही हो।
मेरो छोरीको जुन त्यो कोठाभरि तपाईँ।